हाम्रो अभिभावक प्रदेश नम्बर 1 का मुख्यमन्त्री माननीय शेरधन राईज्यूलाई म यो समय प्रदान गर्दछु।
बृहत क्रिसमस महोत्सव तथा शुभकामना आदान प्रदान कार्यक्रम समारोहका श्रद्धेय अध्यक्षज्यू, प्रदेशसभाका मान्य सदस्यज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यस महोत्सव आयोजक मूल समारोह समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न क्षेत्रबाट उद्योग व्यापार व्यवसाय लगायतबाट उपस्थित हुनुहुने विशिष्ट महानुभावहरू, तमाम इसाई धर्मावलम्बी र गैर इसाई धर्मावलम्बी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यो भव्य महोत्सव असाध्य सफलतापूर्वक उत्साहपूर्वक सम्पन्न हुन सकोस् म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै नजिकै क्रिसमस डे आइराखेको छ, त्यो अवसर पनि यहाँ जोडेर शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखिएको छ। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा अनि सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र देश बाहिर रहनुभएको छ, सबैमा सुख, शान्ति, सुस्वास्थ्य एवं समृद्धिका निम्ति म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली हाम्रो नेपाल। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहु भौगोलिक विविधतायुक्त देश हो। विविधता नै नेपालको ओरिजिनल परिचय हो। विविधता नै हाम्रो वास्तविक परिचय हो। विविधता नै हाम्रो सुन्दरता हो। विविधता नै हाम्रो गौरव हो। विविधता नै हाम्रो शान हो। विविधता नै हाम्रो मान हो। यो विविधतायुक्त पहिचानको संरक्षण, यसको विकास र सम्वर्धन हुन नसक्दा हामीहरूको नेपाल राष्ट्रको नेपालीहरूको अस्तित्व रहन सक्दैन। यसरी हामी असाध्यै गौरवशाली छौँ, हामी असाध्यै भाग्यमानी छौँ। संसारमा नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुक हिमाल पहाड र तराईले जोडिएको मुलुक छ। नेपाल मात्रै त्यस्तो मुलुक छ जुन मुलुकमा 125 भन्दा बढी जात जातिहरू मिलेर बसेका छन्।
नेपाल मात्रै त्यस्तो मुलुक छ जहाँ 123 भन्दा बढी भाषाभाषी बोल्ने नेपालीहरू मिलेर बसेका छन्। नेपाल मात्रै त्यस्तो मुलुक हो नेपालीहरूको बीचमा गहिरो सामाजिक सद्भाव भएको, सामाजिक सहिष्णुता कायम भएको, आपसी प्रेम, आपसी विश्वास, आपसी सम्मान र आपसमा सहकार्य भएको एउटा त्यस्तो मुलुक हो। आज संसारको ध्यान
फराकिलो बिल्कुलै नौलो बाटो हामीले रोजेका छौँ। त्यो बाटो भनेको सङ्घीयताको बाटो हो। त्यो बाटो सङ्घीय प्रणालीको बाटो हो। सङ्घीयताको बाटोको माध्यमबाट नै हाम्रो समृद्धि सम्भव छ, हाम्रो विकास सम्भव छ। नेपाल राष्ट्रको भविष्य सङ्घीय बाटो भएर मात्रै उज्यालो हुन सक्दछ। हामीले यस प्रकार सङ्घीयताको बाटो रोजेका हौँ, सङ्घीय प्रणाली हामीले अवलम्बन गरेका हौँ। सङ्घीयताले मात्रै हिमाल पहाड तराईलाई बलियो रूपमा जोड्न सक्दछ। सबै जात जातिहरूलाई, सबै भाषा भाषीहरूलाई, सबै धर्मावलम्बीहरूलाई, सबै संस्कार संस्कृति मान्ने समुदायहरूलाई, सबै भूगोलमा बस्ने नेपालीहरूलाई सङ्घीय प्रणालीले मात्रै एउटै मालामा उड्न सक्दछ। हामीले यो ठहरका साथ सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो रोजेका हौँ। समाजमा अनेक असमानताका विभेदका खाडलहरू अहिले पनि छन्। ती खाडलहरू सङ्घीयताले मात्रै पुर्न सक्दछ। सङ्घीयताको बाटोले मात्रै ती विभेदका खाडलहरूलाई पुर्न सक्दछ। हामीले यो ठहरका साथमा सङ्घीयताको बाटो रोजेका हौँ। यसरी हामीले सङ्घीय प्रणाली रोज्नुको तात्पर्य भनेको जनतालाई राज्यका सबै सुविधाहरूबाट, अवसरहरूबाट, सेवाहरूबाट, घर दैलोमा सहज ढङ्गबाट, छरितो ढङ्गबाट नागरिकहरूलाई जोड्न सकिन्छ। त्यसका निम्ति हामीले सङ्घीय प्रणाली हामीले रोजेका हौँ, सङ्घीयताको बाटो हामीले रोजेका हौँ। यसरी यो बाटोमा हिँड्दै गर्दा आज जुनसुकै धर्ममा हामी आस्था राखौँ, जुनसुकै विचारमा हामी आस्था राखौँ, तर हाम्रो एउटै हाम्रो मूल मन्त्र हो, मूल एउटा हाम्रो ध्येय हो, मूल चाहना हो कि मानव मानव बीचमा हाम्रो बलियो एकता कायम हुनु पर्यो। आज समाजमा, नेपाली समाजमा मात्र होइन, दुनियाँमा शान्ति कायम हुनु पर्यो। अनि हामीले मानव एकता र विश्व शान्तिको कामना गर्दै मानव सुखको निम्ति, मानव समृद्धिको निम्ति हामीले आस्था राख्ने, विचार विमर्श गर्ने अनि सुख प्राप्तिको निम्ति अनि खुसी प्राप्त गर्नको निम्ति हामीले राम्रो धर्ममा, राम्रो कर्ममा, राम्रो विचारमा अग्रसर हुने एउटा ध्येयका साथमा नै आज हामीहरू अगाडि बढिराखेका छौँ। इसाई धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू रात दिन त्यही कामना गरिरहनु भएको छ, शान्तिको कामना, त्यही कामना गरिरहनु भएको छ, मानव एकताको कामना, त्यही कामना गरिरहनु भएको छ, सद्विचारको कामना, सद्धर्मको कामना, सत्कर्मको कामना। त्यसबाट मात्रै समाज सभ्य हुन्छ, सुसंस्कारयुक्त हुन्छ, समाज एउटा स्वस्थ हुन्छ। त्यसका निम्ति नै आज हामीहरूले आफ्ना आफ्ना आस्था, आफ्ना आफ्ना विचारहरूमा हामी अगाडि बढिराखेका छौँ। यसले हाम्रो समाजलाई समृद्ध बनाउँछ, विकसित बनाउँछ, त्यसले सुसंस्कारयुक्त बनाउँछ, स्वस्थ बनाउँछ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हामीले तय गरेका छौँ। यो त्यत्तिकै पुरा हुँदैन। जब हामी सद्धर्मबाट, जब हामी सत्कर्मबाट, सद्विचारबाट प्रेरित भएर, त्यसबाट निर्देशित भएर हामी सही कर्ममा हामी लाग्न सक्छौँ, हाम्रो समय हामी त्यसरी खर्च गर्न सक्छौँ, तब मात्रै समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा हुन्छ। त्यसैले यहाँहरूलाई म पूर्ण विश्वास दिलाउन चाहन्छु। अघि उद्घोषक महोदयले भन्दै हुनुहुन्थ्यो कि हामीलाई अलिकति तेस्रो दर्जाको एउटा दृष्टिबाट हेर्न खोजियो कि हेर्न थालियो कि भन्ने एउटा आशंका यहाँ व्यक्त गर्नुभएको मैले सुने। म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो संविधानले, हाम्रो मुलुकले, आजको तीनटा तहका सरकारले त्यो दृष्टि बिल्कुलै राख्दैनन्, त्यो राख्न हुँदैन, हामी राख्दैनौँ। यो विश्वास म तपाईँहरूको बिचमा दिलाउन चाहन्छु। कम्तीमा पनि यो प्रदेशमा जुनसुकै धर्ममा आस्था राख्ने, जुनसुकै जाति, जुनसुकै भाषा जुन भेदभाव हुने छैन भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। हामी नीतिहरू बनाउँदैछौँ, हामी कानुनहरू बनाउँदैछौँ, हामी संरचनाहरू हामी तयार गर्दैछौँ। सबैलाई हामी यस्तो वातावरण बनाउन चाहन्छौँ कि सबैलाई आजको नेपालको विकासमा, नेपालको समृद्धिमा सहज ढङ्गले जोडिनको निम्ति, हातेमालो गर्नको निम्ति योगदान गर्ने एउटा राम्रो वातावरणको निम्ति प्रदेश सरकारले उपयुक्त, सहज र राम्रो वातावरण बनाउने छ भन्ने कुरा पनि म तपाईँहरू बिचमा राख्न चाहन्छु। यसरी यति बेला हामी असाध्यै उज्यालो एउटा बाटोमा, फराकिलो बाटोमा पाइला राखेर हामी हिँडिराखेका छौँ। हाम्रो कामना छ, हाम्रो चाहना छ, हाम्रो एउटै उद्देश्य छ कि नेपाल राष्ट्र सक्लो राष्ट्र, नेपाल राष्ट्र बलियो राष्ट्र, नेपाल राष्ट्र विकसित र समृद्ध राष्ट्र हामी यो निर्माण गर्न चाहन्छौँ। र अब खुसी बाँड्ने, सुख प्राप्त गर्ने भन्दा अर्को हाम्रो ध्येय छैन, अर्को हाम्रो लक्ष्य छैन। अब कुनै बाटाहरू अब हाम्रा फरक उद्देश्यका निम्ति हुने छैनन्। एउटै मात्रै हाम्रो बाटो हुनेछ, एउटै मात्रै हाम्रो मूल मन्त्र हुनेछ, एउटै मात्रै हाम्रो साझा एउटा चाहना हुनेछ। त्यो भनेको सुख अनि शान्ति अनि समृद्धि हासिल गर्ने, प्राप्त गर्ने, यो मात्रै हाम्रो ध्येय हो। नेपाल नै त्यस्तो मुलुक हो जसले संसारलाई पनि दिशानिर्देश गरिराखेको छ, संसारलाई मार्गदर्शन गरिराखेको छ कि आज दुनियाँमा मानव जाति, मानव एकताका निम्ति, विश्व शान्तिका निम्ति आज उर्लिराखेको छ। आज त्यो उर्लदो जनमतले अमेरिका आज कामिराखेको छ। आज अमेरिकाका शासकहरू घुँडा टेक्न बाध्य भइराखेका छन्, उत्तर कोरियाका शासकहरू पनि सोच्न बाध्य बनिराखेका छन्। यसरी विश्व जनमत आज शान्तिको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सुखको पक्षमा उर्लिराखेको छ। त्यो उर्लदो जनमत नेपालबाट प्रेरित भइराखेको छ, नेपालबाट सिकिराखेको छ। किनभने हामीले ठुल्ठुला कालखण्डहरू बेहोर्दै हामी आयौँ, अनेक द्वन्द्वहरूको सामना गर्दै आयौँ, तर आफ्नो काबुमा राखेर सबै द्वन्द्वहरूलाई व्यवस्थापन गर्दै सही एउटा मूल बाटोमा सबैले लिएर आउँदै आज 3 करोड नेपाली जनताहरूलाई एउटै मैदानमा उभिने, विशाल राजमार्गमा 3 करोड नेपाली जनताहरूलाई एउटै यात्रामा सरिक गराउने एउटा महान नेपाली जनता तपाईँ हामी आज सुन्दर नेपाल निर्माण गर्ने साझा सपनाका साथमा अगाडि बढिराखेका छौँ। त्यसैले यहाँहरूले यो महोत्सवको आयोजना गरेर त्यही कामना गरिरहनु भएको छ। क्रिसमस डे आउँदैछ, त्यो डेलाई भव्य मनाउनको निम्ति र त्यस मार्फत पनि नेपाल राष्ट्र निर्माणमा कसरी योगदान गर्न सकिन्छ, कसरी भूमिका खेल्न सकिन्छ, कसरी वातावरण प्राप्त गर्न सकिन्छ, त्यसका निम्ति नै कामना गर्दै त्यसको तयारीमा यहाँहरू जुटिरहनु भएको छ। म त्यसका निमित्त पनि म यहाँहरूलाई म शुभकामना भन्न चाहन्छु र यहाँहरूलाई पूर्ण विश्वास दिलाउन चाहन्छु कि आगामी दिनहरूमा यहाँहरूसँग समेत बसेर, यहाँहरूसँग समेत छलफल र परामर्श गरेर आवश्यक नीतिहरू तर्जुमा गर्ने काम हामी गर्दै जानेछौँ भन्ने कुरा समेत राखेर यो महोत्सव असाध्यै भव्यताका साथ सम्पन्न हुन सकोस्, सफल हुन सकोस्। फेरि क्रिसमस डेको अवसरमा यहाँहरूप्रति सुख, शान्ति र समृद्धिको कामना गर्दै मेरो संक्षिप्त भनाइलाई म टुङ्ग्याउन चाहन्छु, बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
हामी फेरि पनि जोरदार थप्परी मार्नेछौँ। हाम्रो आजको प्रमुख अतिथि हाम्रो 1 नम्बर प्रदेशको अभिभावक हुनुहुन्छ मुख्यमन्त्री माननीय शेरधन राईज्यू। उहाँलाई मायाको चिन्ह प्रदान गर्नको निम्ति एक।